अब हामी मिर्मीबाट बिर्गा जान लागिरहेका छौँ। हाम्रो आशिका बहिनी अनि यहाँ दुईटा भाइहरू छन् मसित सँगै जाने, यी सुदन र ज्ञानु। यात्रा सुरु भयो। हाम्रो यात्रा बिर्गा घरसम्मको। अब हामी हिँड्यौँ। क्याम्पस हामी ठाडा पहाड आइपुग्यो। ठाडा पहाडबाट लिएको भ्यू हो यो। हरियाली कस्तो राम्रो छ। अनि हाम्रो हिमाल पनि देखिया रहेछ है, टक्क पोखराबाट जस्तो। हाम्रो हर्मीचौर अनि भरवालेको डाँडो त हर्मीचौर भयो। यो मिर्मीको हो, त्यहाँ हिमाल देखिया रहेछ बल्ल। ऊ त्यहाँ केमा देखिन्छ अरे। मोहन डाँडाको भ्यू पनि छ यहाँ। मोहन डाँडाबाट ठ्याक्क नजिक जस्तो एकदम राम्रो। घाममा हाम्रो आज पैदल यात्रा छ घरसम्मको। मेरो साथीहरू सुदनले खिचिए। चर्किए कि घाम पनि। बराचौर शिवालय मन्दिरसम्म आइपुग्यो। यस्तो पटिरा परेछ कि भित्र त अलि मिठो रहेछ कि बाहिरको बोक्रो टर्रो रहेछ।
भयो सुजन।
यो होटल पहिला पहिला हामीले चाउचाउ खाने धारपानीको होटल हो, चुकानी खाने।
गाईको टाउको
होइन पाउन उनीहरू त गएछन्। यो हाम्रो धारपानीको गाईमुखको धारा हो, पुरानो हो। अनि यहाँ सधैँ भारी बिसाएर हामीले पानी खाने ठाउँ हो। झरनाको चिसो पानी।
लगभग 4-5वटा झर्ना छ त्यहाँ। लगभग 4-5वटा झर्ना रहेछ होला।
हाम्रो सिस्ने पहिराको खरबारी यस्तो भएछ, काँडै काँडा। कसैले काट्नु भए पनि रहन्छ कि के रहेछ पनि। अनि यता धार पानीको खिच्नलाई त पुरा जङ्गल छ, तलतिर देखिने ठाउँै छैन, यस्तो छ। हजुर घर घरै नै।
परमिसले गरेको सिक्न मन त यार मलाई।
यो हाम्रो खान्दुलाको खरबारी हो। पहिरो गएर यस्तो भएर रहेछ यहाँ। अब जङ्गल भएर रहेछ, कसैले काट्नु भएर रहेछ के रहेछ कुन्नि। अहिले त सबै खरबारीहरू जङ्गल रहेछ। उता पारी ऊ त्यो तल दिङ भयो हो, यो टक्क दिङको गाउँ भयो। कस्तो एक ठाउँमा जुरुप्प छ कि होइन।
राम्रो रहेछ यार।
अनि यो गाउँ डाँडाहरू हरियाली, अब बर्खाको डाँडाहरू हेर्न पनि रमाइलो हुन्छ।
यहाँबाट जुम गऱ्यो भने त देखिन्छ होला घर।
उतातिर अब पानीको डाँडो भयो। लाकुरीसम्म आइपुग्यो। अब माथि गएर हाम्रो घरतिरको सिनहरू लिनलाई यसो माथितिर जान्छ। हामी लाकुरीमा आइयो। यता हो, यता बाबु।
ठुलो भाइ
हामी गलामा आइपुग्यौँ। यो माथिबाट घरको भिडियो खिच्दैछौँ। गाउँपालिका, हाम्रो गाउँ, हाम्रो घर, हाम्रो गला, राम्रो गला।
बवाल देखिया क्या यस्तरी नै आरामदेव जाँदा बब्बाल।
यो मचाल दाइको घर हो, एकछिन घर छ। नमस्कार, सन्चै छ बाबु?
सँगै हुनुहुन्छ। कहिले आउनुभएको?
म त निर्मित हुँ।
ए हो र।
तिमी अस्ति नै गएको त हो नि आलमदेवी?
टावर छ
भित्रै छिर्ने दिदी।
भित्र अहिले नछिर।
नजाम नजाम।
भित्र नि गएको त्यो बुटो भीमसेन पार्टीको बुटो त्यो केटीहरू जान उनीहरू किन त्यो भित्र अझै आलमदेवी
फेरि मान्छेलाई जान दिनु
दिन्न, हामी मात्र जाने हो। त्यहाँभित्र एउटा त्यो दाइ र पुजारी जस्तो
यत्रो बच्चा, यत्रो यत्रो बच्चा अस्ति नै पूजा गर्छ नि।
नेवार हो कि कुन राई कुन समुदायको मात्रै गर्न सक्नु भयो कि पुजारी गर्ने
मगर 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 मगर।
नेवार।
यो हाम्रो बारी हो। यो गाउँपालिका बनेको पनि हाम्रो बारीमा नै छ होइन। अनि यतातिर हाम्रो वन जङ्गलहरू छ, सालहरू टक्क लाएर त कस्तो खान्छ, ठुल्ठुला मोटा मोटा भएछन् साल त। ए हामी बाँदर रहेछ क्या है।
क्या
गाउँपालिकामा आइयो।
बाँदरको आँसु भयो जस्तो हुन्छ।
कति तामा पलाएको थियो किन लैजानु
यति नै लाग्यो।
कस्तो राम्रो अडर भएर के जामभित्र।
नजर चाहिँ अघि नै निस्किन अङ्कल
अङ्कल हुनु न उतै हुनु। के भएको आफै फर्किने। त्यो चापी हराएको राखेको छ गोजी।
है।
त्यस्तो नगर के, त्यो झोलालाई त्यस्तो नगर के बाबु, राम्रो समाऊ।
कटहरको बुटो यहीँ छ। कटहर फर्मेसी गर्न आउनु
बाटोमा त घाँस काटेर अलिक सफा त राखेको छ।
सापी हरा
हराउनु भएन नि बाबु।
हाम्रो
ल हामी घर आइयो।
सिसा
क्याप टोपी पनि यही रहेछ, पहिले छोडिएको थियो क्याप टोपी। ओहो,
नेपाली आर्मी
कस्तो है
नेपाली आर्मीको रहेछ। हेर जङ्गल उता हेर कटारे।
घाँसै घाँस पला रहेछ,
अँ घाँसै घाँस पलाएर रहेछ बाबु।
काट्नुपर्छ।
अँ अब सर गोठातिर त्यही त
भाइ, मन्दिर त भत्काए डिजाइन छ है। मन्दिर पनि डिजाइन हो। एउटा यता एउटा यता।
यो वाला किचन
हाम्रो घर भित्रै आएर रहेछ झार त है। हेर यो सिउडी झार कसरी आएको घरभित्रै आएको, गोठाभित्रै आएको यो सिउडी झार। भगवान्, मैले अस्ति आएर काट्नु परेको रहेछ।
यो किचनमा छैन।
यो खाना पकाउने किचन।
अनि
ऊ हाम्रा बेलौती पनि छन् नि ती, देख्यौ ती बेलौती पाकेका रहेछन्।
ओइ बेलौती करो।
यसमा खाना पकाइन्न, यसमा खाना पकाइन्न,
उता पनि छन् बेलौती। यसमा हो क्या खाना पकाउने?
पकाइन्न।
यहाँ पानी आउँछ, धारो हो, धारो पनि ज्यालिएछ। हेर त।
हिँड न
ओए धारो, यहाँ पानी आउँछ होला।
त हाम्रो बेलायतीको बुट हो
अँ त्यही भन्नु।
भब्बु त्यहाँ।
उइ भक्कु छ बे।
भब्बु हाम्रो होइन,
हजुर
भब्बु त्यो चाहिँ खोर।
यो चाहिँ झरन पानी छ किन? यसमा त माछा छ।
पानी लाग्यो।
पानी खान तिर्खा लाग्छ?
खुइ खुइ माछा।
यहाँ हो ती। हेर त, यहाँ हेर त, यहाँ हेर त।
के छ?
ढाँटेको।
त्यति ढाँट्ने फेरि, त्यति ढाँट्ने। ल पानी खाऊ, तिर्खा लाग्छ नि।
लानु त ल।
ल खाऊ, पानी खाऊ।
लौ त यो लौ न। लौ अब। चिसो हवे।
ल अन्फारा झिकेर खानु ल पानी।
चापी त भेट्टाइयो तर खोलिएन।
र त जान्छ।
ल्याऊ त।
खुल्दैन।
कस्तो?
चापी त एउटा पनि खोलिएन, खोलिएन,
क्यार्नु त।
सबै नयाँ आइसक्यो कि फेर्नु भएको थाहा भएन मलाई।
तर यसको नाम त
पहिल्यैको चापी घर त आइयो चापीको झोप्पै लिएर, तर चापी फेरि फेर्नु भएको रहेछ कि के रहेछ कुनै एउटा पनि खुलेन। यहाँ चेक गरेँ सबै, यो पनि खुलेन, यो पनि खुलेन, यसमा पनि चेक गरेँ, यो पनि खुलेन।
क्यार्नु त क्यार्ने के
भित्रतिर पनि हेर्छु यताउता के कस्तो छ भनेर हेर्छु भनेको थिएँ, यो पनि खुलेन, उता किचनतिर पनि खुलेन।
टक्क फाइदै भएन।
यो चापी अब फिर्ता हुन्छ घरै मसँगै। अब यी खुलेन, अब हामी बाहिर बस्छौँ एकछिन अनि जान्छौँ। ल बाई, नमस्कार सबैलाई।
हाई।
कार्यक्रममा छ घर आएर अब ढोका खोल्न नसकेपछि यही चटपटे खानु पर्यो, नभए पकाएर खाने भन्ने उसले आएको हो, केही केही पकाएर खान हुन्थ्यो, तर ढोका खोल्न सकिएन।
प्याज रहेछ, प्याज रहेछ।
लिएर आएको कि त्यहीँ लिएर आएको,
यहाँ तल पनि थियो क्या भयो।
यो पसलबाट लिएर आएको।
टमाटर चाहिँ
कार्यक्रम मैले गरेँ।
मैले आधा किलो आदि बाबुलाई पठाइदिएँ, के अरे सुनालाई हुन्छ। तर एक किलो आलु त
आधा किलोको पठाउनलाई के हो, के हो? आधा किलो पठाउनलाई के हो?
त्यसै दिन साँझ आयो नि पाहुना, त्यसै दिन आयो कि भोलिपल्ट आयो क्या, ती पाहुना आयो नि त हरिबोल अरू पाल्पा आएर पछि
म फेरि कति बाँकी हुन्छ नि बालाई लगिनु पर्यो अरे,
के भयो त भनेर
त्यत्रो खाएर फेरि लिएर जाने।
चाउचाउ राख्नु नि,
बाँकी अरे। तिमीले मलाई भन्नलाई के भयो त नि, त्यसो भन्छ।
चाउचाउ राख्नु। नुन हाल्छु।
ड्राई
4 August 2025.
Dry picnic भयो आज घर आएर।
4 August 2025, 2025 June August.
Dry picnic. नुन कम राखौँ है,
कमाइ हुन्छ विष्णु नुन त अझ अलिकति राख त,
हात
भर्खरै बनेको थियो।
फेरि चाखेर राख्नु है।
50को हो यो। यो भुजा
अँ
नुन कम हुन्छ र, नुन कम हुन्छ र के अरे अमिलो।
20को पाइन्छ,
हुन्न होला।
20को पाइन्छ।
काँक्रा साँक्रा टमाटर नहुँदा ऊ भयो के, फुक्लो भयो। टमाटर पनि केही किन्न पाइँदो रहेछ नि यहाँ त।
तलतिर बजार सिद्धिएको बेला पर अँ यता त्यति हुँदैन कि मेरो मित्र हो
अँ केही चाहिँ पाइँदो रहेछ किन्न त यहाँ त।
सुको के बजारै।
अँ
नुन राख्नु
के चटपटा भयो खै यस्तो।
चाउचाउ
चाउचाउमा राखेर खान्छौ, कागज कागजमा खान्छौ?
त्यो कागजमा।
कति ज्ञानी हो त। यही चटपटे खान आएछ दिदीले ल्याएको भन्छौ कि के भन्छौ?
अनि मधु कि छोरी पनि त राम्री चाहिने मधुको छोरी हुँदै।
अँ हो,
ए कति राम्री त नानी, अर्को ड्युटी आएको थियो अरे।
मधुका छोरी
ड्युटी के एउटी?
होइन, एउटी छोरी एउटा छोरो।
ए एउटी छोरी एउटा छोरो। अब मैले त छोरी छोरा त छैन, छोरी मात्रै भने सुनेको थिएँ।
तिनटी छोरी एउटा छोरो त्यो।
ए।
ती लक्ष्मी त जस्ता तस्तै बिच्नु हो नि त, मलाई त कति हेर्न मन लाग्यो।
अँ आउँछ नि त, एउटा भिडियो बनाउनु होला नि त आज। हाम्रा धाराको मिठो पानी। अब धेरै बेर चाहिँ बसियो, चटपट चटपट बनाएर पनि खाइयो। अब निस्किने रहेछ, अब जानु लाग्यो। ओहो हाम्रो भब्बु फलेर हेर भुइँभरि पनि झरेका। अब मिठा हुन्न पनि क्या अचलका खाने बेलै भएको छैन क्या के, भुइँमा पनि यत्रा झरेर रहेछ नि।
खै।
यस्तो झपक्कै फलेको रहेछ कि अरे भुइँलाई छुन लागेछन् गेडाहरूले। यस्तो खाने बेलातिर आउन पर्छ। खाने बेला भएको छैन क्या अहिले, लगाएर त तितो हुन्छ कि के हुन्छ कुनै। रातो भब्बु हो क्या, यसलाई बक्सिरमा खाने अहिले बेला भएको छैन।
ब्याट्री लो।
यता दराई पनि थियो कि फलेको कि दराई पनि थियो कि फलेको त लानु दराई पनि थियो कि साथी
हजुर। ए।
छैन फलेको त छैन। हेर नि यो पनि कति फलेको हो, यो त आमाहरूको के फले रहेछ बेसरी। बाटाले भेटाएको थिएँ त्यहाँ।
ए हिजो राति 2 बजे आए।
ए साथी रोजेछन्
रुझ्न त रुझेनन्, अब गाडीले यहीँसम्मै ल्यायो।
त्यो पर्सन्तका त जम्मै कपडा भिजेछन् त त्यहाँ सुकाएको थिएँ अहिले छतमा राखेको होला
ए प्रशान्त कति बेला आएका छन्?
है। पर्सन्त नै अर्को खाना।